माया गुरुङ यहाँहरूले टिकटकमा, युट्युबमा कतै न कतै देख्नुभएकै हुनुपर्छ। झट्ट बाहिरबाट हेर्दा उहाँलाई उच्च घरानाको र कहिले पनि दुःख नभोगेको जस्तो देखिए तापनि माया गुरुङको जीवनकथा निकै दर्दनाक छ। उनको जीवनकथा कुनै चलचित्रको भन्दा कमी छैन। उनी सानो छँदा नै उनकी आमाले दोस्रो विवाह गरेर अन्त्य गएका थिए। त्यसपछि उनको बुवाले कान्छी आमा भित्राए। जब माया मान्छे चिन्ने सक्ने भए तब उनले कान्छी आमालाई नै आफ्नी आमा ठान्दथिन्। तर बिस्तारै बिस्तारै मानिसहरूले तिम्री आमा त्यो होइनन् भनेपछि उनको आमाको खोजी उनले गरे। उनी बसेको सहर नजिकै नै आमाको विवाह भएको कारणले उनले आमालाई पत्ता लगाइन्। बुवा त्यस बेला लागु औषध दुर्व्यसनमा फँसेका कारणले बुवाले उनलाई निकै यातना दिन्थे। त्यस बेला उनी आफ्नी आमाको सहारा खोज्दै आमा कहाँ पुग्थिन्। आमाको पनि आफ्नै बाध्यता थियो, उनलाई राख्न सक्दैनथे। त्यसैले उनी 7-8 वर्षको छँदा नै उनले घर छाडेर हिँडेका थिए। 14 वर्षको उमेरमा उनले अनुप गुरुङसँग प्रेम विवाह गरेका थिए। विवाह गरिसकेपछि सबै कुरा ठिक हुन्छ जस्तो सम्झे तापनि त्यो ठिक विपरीत भएको थियो। उनलाई सासूले स्वीकार गरेनन्। धेरै प्रयास पश्चात जसोतसो गरी उनी श्रीमानको घरमा त भित्रिन्, तर सासूको माया भने उनले कहिले पनि पाएनन्। समय बित्दै जाँदा उनीहरूको पहिलो सन्तान पनि भयो। त्यसपछि त झन् उनीहरू दुवैजनालाई घरैबाट निकालिदिए। माया गुरुङ अनि उहाँहरूको परिवार यति बेला सुनसरीको इटारी बस्नुहुन्छ। इटारी बजारमा उहाँको फेन्सी स्टोर रहेको छ। पहिला सुरु सुरुमा उहाँहरूले त्यही स्टोरमा भिडियोहरू बनाउनुहुन्थ्यो र टिकटकमा पोस्ट गर्नुहुन्थ्यो। मैले पनि पर्सनली रूपमा टिकटकमा नै देखेको उहाँलाई। माया गुरुङको बचपन भने झापा जिल्लाको काँगडभित्ता भन्ने ठाउँमा बितेको थियो। उनको बचपन त्यति सम्झिने लायकको छैन। उनले बचपनमा नै निकै धेरै सङ्घर्ष गर्नु परेको थियो। आमा बुबा दुवैजना जिउँदो हुँदाहुँदा पनि उनी टुहुरी जस्तै बनेकी थिइन्। सानो छँदा उनले कहिले पनि आफ्नो आमा बुबाको माया र साथ पाएनन्, किनभने उनी सानै छँदा उनकी आमा दोस्रो विवाह गरेर अन्त्य गएका थिए भने बुवाले कान्छी आमा भित्राएका थिए। त्यो समयमा उनको बुवा लागु औषध दुर्व्यसनमा फँसेका थिए। त्यसैले नसाको बेहोसीमा उनलाई खुबै धेरै यातना दिइन्थ्यो। उनले भनेकी छिन् कि मलाई बुवाले बेल्टै बेल्टले पिट्नुहुन्थ्यो। यातना खप्न नसकेर आफ्नो जन्म दिने आमा कहाँ उनी गुहार माग्न पुग्थिन्, तर आफ्नो आमाले पनि उनलाई सहारा नदिएको भनेर उनले सुनाउँछिन्।
आमा मलाई आपाले पुरा कुटिराख्नुहुन्छ, म पढ्न पाएको छुइनँ, म तपाईँकोमा बसेर पढ्छु नि। हुँदैन हुँदैन हुँदैन, तेरो बाउ यहाँ आयो भने तेरो कारणले गर्दा यहाँ मेरो जिन्दगी बर्बाद पारिदिन्छ, हुँदैन, यहाँ त बस्न मिल्दैन।
घरमा बुवाले यातना दिएपछि उनी सहारा खोज्दै आमा कहाँ गुहार माग्न पुगिन् र आमासँगै बस्ने इच्छा जाहेर गरिन्। तर आमाको पनि आफ्नै बाध्यता भएको कारणले उनलाई त्यहाँ राख्न चाहेनन्। त्यसपछि उनी बिना गन्तव्यको यात्रामा निस्के। उनी भन्छन्, म कहाँ पुगेँ कहाँ आफूलाई थाहा भएन। पछि आँखा खोलेर हेर्दा उनी सिलगढी पुगिसकेकी रहेछन्। उनी सिलगढी पुगेको केही समयपछि नै उनकी आमा खोज्दै खोज्दै सिलगढी आइपुगिन्। तर माया भने त्यो घर फर्केर जान चाहँदैनथे, किनभने उनलाई थाहा थियो आमाले लगेपछि बुवाकै जिम्मा छोडिदिनेछ। जब उनी घर पुगे त्यसपछि त्यो दिन पाएको यातना सम्झिँदा अहिले पनि आँसु थामिन्न माया गुरुङको।
कहाँ गएको थिइस् भनेर बाउले उभ्याएर मलाई आमा यस्तै कुर्सीमा बसेर आमा र आन्टी कुर्सीमा बस्यो, मलाई उभ्याएर बेल्टै बेल्टले कुट्दा मेरो आमाले नकुट भनेन।
आमा बुवाको माया कस्तो हुन्छ भन्ने कुरा उनलाई थाहा थिएन। उनलाई आमाको भने असाध्यै माया लाग्थ्यो। आमासँगै बस्न उनलाई एकदमै मन लाग्थ्यो, तर त्यो सम्भव भएन। पछि उनी फुपूहरूसँग बस्न थाले। समय बित्दै गयो। उनी 14 वर्षको मात्रै थिए तब उनले अनुप गुरुङसँग प्रेम विवाह गरेका थिए। अनुप गुरुङसँग विवाह भइसकेपछि उनले सोचेका थिए जिन्दगीमा सबै कुराहरू राम्रो हुँदै जानेछ। तर विडम्बना भावीको लेखन्त भनौँ या उनको खराब समय, विवाहपछि पनि उनको जीवनमा खुसी फर्किएन। उनीहरू एकअर्कालाई खुबै माया त गर्थे, तर बचपन नै भएको कारणले विवाहको महत्त्व त्यति बुझेका थिएन। घरमा उनलाई स्वीकार नगर्ने भएपछि बरु उल्टै श्रीमानले उनलाई छोड्ने निर्णय गरेका थिए। विवाह भएको 2 महिनाभित्र नै उनको जीवनमा निकै धेरै उतार चढावहरू आइसकेका थिए। धेरै प्रयास पश्चात अन्तत उनी आफ्नो श्रीमानको घरमा त भित्रिन्, तर आफ्नो सासूको माया भने उनले कहिले पनि पाएनन्। समय बित्दै जाँदा उनीहरूको सन्तान पनि भयो। दुःखको कुरा, उनीहरू घरमा बस्नै नसकेपछि अन्तत 6 महिनाको बच्चा चेपेर श्रीमान श्रीमती घरबाट निस्के। अल्लरे पल्लरे श्रीमान श्रीमती एक बच्चा। जिन्दगीको असली सङ्घर्ष त झन् अब सुरु हुँदै थियो। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने झैँ उनीहरूले जिन्दगीलाई अगाडि बढाउने सङ्कल्प गरेर सङ्घर्ष गर्न घरबाट निस्के। घरबाट निस्किने बेलामा उनलाई केही रकम पनि दिएको थियो भागस्वरूप। त्यही रकमले उनीहरूले बजारमा होटल व्यवसाय सुरु गरे। केही समय होटल व्यवसाय गरेपछि उनीहरूले त्यो पनि छोडे। यसरी उनीहरूले सङ्घर्ष गर्दै गर्दा माया गुरुङले अन्तत फेन्सी स्टोर खोले। फेन्सी स्टोरबाट आएको रकमले नै उनीहरूको घर परिवार, छोरीको पढाइ सम्पूर्ण कुराहरू धान्न पर्दथ्यो। त्यसैले पनि छोरीको भविष्य र आफ्नै भविष्यको लागि भने पनि मायाले आफ्नो श्रीमानलाई विदेश जानको लागि आग्रह गरे। उनीहरू एक अर्का बिना छुट्टिएर बस्नै नसक्ने भए तापनि पैसाको कमीले आफ्नो श्रीमानलाई विदेश पठाउने निर्णय गरेकी थिइन्। माया प्रेम मात्रै भएर कहाँ हुँदो रहेछ र, जिन्दगी चलाउनको लागि त पैसा पनि आवश्यकता रहेछ। भनिन्छ नि, पैसालाई मान्छेले बनायो, पैसाले मान्छे बनाउँछ। त्यसैले उनले श्रीमानसँग विदेश जानको लागि बारम्बार सल्लाह गर्न थाले। श्रीमान भने विदेश जान चाहँदैनथे। उनले धेरै प्रयास नगरेको पनि होइन, तर उनको कहिले पनि भिजा चाहिँ आएन। यही कुराहरूमा उनीहरूको वाद विवाद हुने गर्दथ्यो। वाद विवाद यति धेरै हुन थाल्यो कि अन्तत उनीहरूले विवाह गरेको 15 वर्षपछि सम्बन्ध विच्छेद गर्ने निर्णयसम्म पुगे। कानुनी रूपमै उनीहरूले सम्बन्ध विच्छेद गरे, तर सम्बन्ध विच्छेदपछि भने उनीहरू दुवैजना निकै धेरै दुखी थिए, दुवैजना रोएका थिए। सम्बन्ध विच्छेदको एक दिनपछि नै उनीहरूको फेरि मिलाप भएको थियो। माया गुरुङले आफ्नो श्रीमानलाई सुधार्न चाहेकी थिइन्। माया गुरुङले आफ्नो श्रीमानले जिम्मेवारी उठाओस् भन्ने चाहना राखेकी थिइन्। त्यसैले पनि उनले यो कदम उठाउनु परेको थियो। यस घटना पश्चात माया र उनको श्रीमानको जीवनमा नयाँ मोड आएको छ, नयाँ उमङ्ग छाएको छ। मायाका श्रीमान अहिले दिल लगाएर काम गर्नुहुन्छ। उहाँको अचारको व्यवसाय छ। माया भने फेन्सी स्टोर चलाउनुहुन्छ। यति बेला माया गुरुङको परिवारमा निकै खुसियाली छ। माया गुरुङको परिवारमा एक प्रिन्सेस फेरि थपिएको छ। माया गुरुङलाई यति बेला आमा बुवाले पनि खुबै माया गर्नुहुन्छ। विदेश मात्रै विकल्प होइन भन्ने गतिलो उदाहरण पनि बन्न सफल भएको छ अनुप गुरुङ। उहाँहरूले अहिले युट्युब च्यानल पनि चलाउनुहुन्छ। युट्युब च्यानलमा पनि माया गुरुङलाई धेरै दर्शकबिनाले माया देखाउनु भएको छ। यदि तपाईहरूले माया गुरुङको भ्लग हेर्नुभएको छैन भने बायोमा लिङ्क राखिदिनेछु, गएर हेर्न सक्नुहुनेछ। कानुनी रूपमा सम्बन्ध विच्छेद गरेको कागजलाई माया गुरुङले आफ्नो अडियन्स अगाडि आएर यसरी फाटिदिएका थिए।
मेरो डिभोर्स पेपर हैन, यो चाहिँ हाम्रो फाइनली जिल्लाबाटै हाम्रो प्रमाणित भएर मजाले हामीले डिभोर्स गरेको थियौँ। यो कागज चाहिँ आज हैन यसरी फाड्दैछौँ।
जिन्दगीमा दुःख सुख सङ्घर्ष आरोह अवरोहहरू त आइ नै रहन्छ। यसलाई दुवैजना मिलेर सामना गर्दै जानुहोला। यही नै जिन्दगी हो, यही नै माया हो। हाम्रो शुभकामना छ तपाईहरूको अझ धेरै सफलताको, तपाईहरूको माया अझै प्रगाढ बन्दै जाउन्, हाम्रो शुभकामना। दर्शकवृन्द, आजको स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? मन परे लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउँदो दिनहरूमा फेरि अर्को स्टोरीको साथ भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। नमस्कार।